साथीहरू, नारायण अर्याल सर जानुभएको छ र हामी तुरुन्तै फेरि हामीले लगत्तै अर्को हाम्रो अत्यन्तै कुशल प्रशासक हामीले सुनेका छौँ, कुशल प्रशासकको रूपमा काम गर्दै आउनुभएका खुमलाल भण्डारी सरलाई आज हामीले साथमा यहाँ पाउन सकेका छौँ र त्यसैले पनि हामी सबै खुसी छौँ। र मैले यो खुसीको क्षणमा धेरै कुरा नगरिकन सर यहाँ आज आउनुभएको छ। सरलाई यो तिलोत्तमा नगरपालिकाका कर्मचारीहरू अत्यन्तै सक्षम हुनुहुन्छ र अत्यन्तै इमान्दार पनि हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ। सरलाई सरको कार्यकालमा सफलता बनाउनको लागि हाम्रो अझै थप प्रयास हुनेछ। मैले सरलाई यही निवेदन गर्न चाहेँ सम्पूर्ण कर्मचारीको तर्फबाट। र सर रहँदै गर्दा हाम्रो 100% सहयोग हामीले चाहिँ गर्नेछौँ। सरलाई यो प्रतिबद्धता पनि मैले दिलाउन चाहन्छु। सरको यहाँको बसाइ सुखद हुनेछ र सरको कार्यकाल पनि सफल हुनेछ। हामी सम्पूर्ण कर्मचारीको तर्फबाट मैले यिनी कुरा राख्दै पुनः सम्पूर्ण उपस्थितिमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
सहितको सिङ्गो टिमले म प्रति जुन एउटा हार्दिकता, सद्भाव, प्रेम देखाउनु भएको छ, म यसप्रति हार्दिक कृतज्ञता टक्राउन चाहन्छु। र यहाँहरूले देखाउनु भएको यो प्रेमलाई मैले चाहिँ मेरो काँधमा थपिएको अर्को एउटा चाहिँ जिम्मेवारीको रूपमा बुझेको छु। र मैले तिलोत्तमा नगरपालिकामा आजैदेखि कार्य आरम्भ गर्दै गर्दा मैले चाहिँ मेरो विवेकले, मेरो ज्ञानले र मेरो कर्मले भ्याएसम्म मैले मेरो तर्फबाट बेस्ट दिने प्रयत्न गर्नेछु। म एक्लैले चाहेर हुने कुरा त धेरै कुराहरू रहँदैन, तर पनि नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, यहाँको कार्यपालिकाको सिङ्गो टिम र कर्मचारी साथीहरूको त्यो तिलोत्तमा नगरपालिकाको जुन प्रतिष्ठा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको जुन ख्याति छ, त्यो ख्यातिलाई अझ, त्यो ख्यातिमा अझ बढी एउटा इँटा थप्ने सन्दर्भमा मेरो पनि चाहिँ प्रयत्न रहनेछ। र मैले यो तिलोत्तमाको ख्यातिलाई अझ माथि पुर्याउने तर्फ चाहिँ मेरा कदमहरू मैले अगाडि बढाउनेछु र मैले गर्नेछु। र भोलिका दिनमा यहाँहरूबाट आज अहिले मैले पाएको जुन हार्दिकता, जुन शुभेच्छा, जुन सद्भाव, जुन प्रेम छ, भोलिका दिनमा कार्य सम्पादनका दौरान पनि यही किसिमको शुभेच्छा, यही किसिमको सद्भाव र यही किसिमको प्रेमको पनि अपेक्षा गर्दछु। र यहाँहरू सम्पूर्ण तिलोत्तमा परिवार मा म आजदेखि एक सदस्य थपिएको मैले अनुभूति गरेको छु र हामी सिँगै परिवार भएर यो तिलोत्तमाको समग्र समुन्नतिको लागि हामी चाहिँ क्रियाशील रहनेछौँ, हामी प्रयत्नरत रहनेछौँ।
चाहन्छु। जसरी प्रमुख प्रशासकीय अधिकृतले आफ्नो मन्तव्य राख्ने बेलामा कुरामा जे जे कुरा चाहिँ भन्नुभएको छ यो सबै चाहिँ कार्यान्वयन भयो भने यसै पनि यो नगरपालिकाको उचाइ अझै बढ्छ भन्नेमा म विश्वस्त छु। किनभने जनप्रतिनिधिहरूको नेतृत्व नगर प्रमुखज्यूले गर्नुभएको छ, हामीले उहाँको साथमा छौँ, हामीले साथ दिइराखेका छौँ। यो नगरपालिकाले अहिलेसम्म एक खालको देश विदेशमा आफ्नो चर्चा चाहिँ प्राप्त गरेको छ, जुन किसिमको पहिचान बनाएको छ, यो पहिचानलाई सकभर माथि पुर्याउने, तर जे छ त्यसबाट चाहिँ घट्न चाहिँ नदिने, त्यसलाई कायम गर्नको लागि एउटा हाम्रो माझमा यो त्यति सजिलो छैन, चुनौती नै हो। त्यसले गर्दा यो चुनौतीलाई हामी सबै मिलेरै चाहिँ सामना गर्नुपर्छ, अगाडि जानुपर्छ भन्ने नै हो। र विशेष गरेर हामी सबै कर्मचारी कर्मचारीको बिचमा हामीले आपसी समन्वय सहकार्य गरेर जाने र जनप्रतिनिधि बिचमा पनि हामीले समन्वय सहकार्य गर्ने यो सबै भूमिका चाहिँ मलाई लाग्छ प्रमुख प्रशासकीय अधिकृतले यो भूमिका चाहिँ खेल्नुहुनेछ। प्रशासकीय अधिकृतले नै गर्ने यो एउटा चाहिँ विधि नै त्यो हो।
हामी यो समग्र यो नगरपालिकाको विकासको निम्ति हामी कर्मचारी, जनप्रतिनिधि हामी एकताबद्ध भएर नै अगाडि जानुपर्छ। यदि एकताबद्ध भएन भने जसरी हामीले सोचेका कुराहरू छौँ, यो गर्न चाहेका कुराहरू यो हामीले पुरा गर्न सक्दैनौँ। त्यसले गर्दा सदैव हामी एक आपसमा समन्वय सहकार्य गरेर नै अगाडि बढ्नुको विकल्प छैन। त्यसले गर्दा हामी सबै यो नगरपालिकाको उन्नयनको लागि, यहाँको नागरिकलाई सेवा दिनको लागि हामी सबै एकताबद्ध भएर साझा निर्णयका साथ नै अगाडि जानुपर्छ र हामीले जुन उचाइ यो नगरपालिकाले प्राप्त गरेको छ यसलाई अझै माथि चाहिँ पुर्याउन सक्छौँ। यो अधिकृतको नै यो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। यो विषयमा पक्कै पनि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ यो गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु, म अपेक्षा पनि गरेको छु। एउटा युवा प्रमुख प्रशासकीय अधिकृत एउटा जोस जाँगर लिएर आउनुभएको छ, यहाँ केही गर्छु केही देखाउँछु भन्ने हिसाबले आउनुभएको छ र यो वातावरण पनि हामीले सिर्जना गरेका छौँ। असाध्यै भव्य रूपले हाम्रो प्रमुख प्रशासकीय अधिकृतले हामीले स्वागत गरौँ भनेर हामी असाध्यै खुसी पनि छौँ। त्यसले गर्दा यहाँ जति समयसम्म रहनुहुन्छ यो खुसी, यो हाँसोलाई तपाईँले चाहिँ कायम राख्नु हुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र तपाईँ कर्मचारीको यो सरुवा बढुवा हुने त यो एउटा नियमै छ। तपाईँ सरुवा भएर अन्यत्र जाँदाखेरिमा पनि यो खुसी चाहिँ यसरी नै रहिरहोस्। यो तपाईँको लागि एउटा जीवनमा एउटा चाहिँ सम्पत्तिको रूपमा चाहिँ रहनेछ। यो तपाईँहरूले काम गर्ने दौरानमा जति राम्रो गर्नुहुन्छ त्यति नै तपाईँको जीवनको लागि त्यो सम्पत्ति नै बन्नेछ। त्यसले गर्दा हामी चाहिँ सम्झिन लायकको काम चाहिँ यहाँले गर्नुहुनेछ र हामी फेरि पनि हामी सबै चाहिँ प्रमुख प्रशासकीय अधिकृतले नै गर्नुपर्छ भन्ने पनि होइन। आइडिया दिने, योजना बनाउने हामी तपाईँहरूको साथमा हौँ, किनभने तपाईँहरू पढेर लोकसेवा आयोग लडेर सबै बुझेर आउनुभएको छ। हामी राजनीतिक फिल्डबाट आएका मान्छे हौँ। त्यसले गर्दा कतिपय कुराहरू राजनीतिक दलबाट हामी प्रतिनिधित्व गरिराख्दा, निर्वाचित भएर आइराख्दाखेरिमा सबै नियम कानुनहरू हामीलाई थाहा नहुन पनि सक्छ। तर तपाईँ कर्मचारीहरू नियम कानुनमा रहेर चाहिँ काम गर्नुपर्छ र हामीलाई पनि तपाईँहरूले सुझाव चाहिँ दिनुपर्छ। कतिपय कुराहरूमा जनप्रतिनिधिहरू भावनामा बग्न सक्छन्, तर त्यो तपाईँहरूको सुझाव सल्लाह यो कानुन त यो मिल्दैन भन्ने खालको कुरा आयो भने यो अरू दुर्घटनाबाट हामी चाहिँ बच्न सक्छौँ, आम नागरिकको आलोचनाबाट हामी बच्न सक्छौँ। यो कुरामा पनि अलिकति चाहिँ ध्यान दिनुहोला भन्ने कुरा नै हो। अरू कुरा त अब हामी सदैव यही कार्यालयमै भेटघाट हुने, सबै कार्यक्रमहरू योजना बनाउने, कार्यान्वयन गर्ने र विशेष गरेर नागरिकलाई, नागरिकको पक्षमा अझै चाहिँ हामीले के गर्न सक्छौँ भन्ने विषयमा मलाई लाग्छ नयाँ ढङ्गले फेरि हामी चाहिँ जान सक्छौँ र हामी त्यो निर्णयमा हामी साझा रूपमा निर्णय गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि मैले निवेदन गर्न चाहे। आउनुभएको छ पछिल्लो चरणमा हामी नारायण सर पनि युवा नै हुनुहुन्थ्यो, फेरि अहिले खुमलाल भुसाल पनि युवा नै आउनुभएको छ। नयाँ जोस जाँगरका साथ यहाँ लिड गर्दै गर्नुहुनेछ र सम्पूर्ण शाखा प्रमुखहरू कर्मचारीहरूले पनि उहाँहरूलाई साथ दिनुहुनेछ र हामी जनप्रतिनिधिहरू हामी चाहिँ सेवक भएर आएकै छौँ, हामी सदैव साथ रहने नै छौँ।
भुसालज्यूलाई म हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु र विशेष गरेर धेरै कुराहरू आइसकेका छन् र तिलोत्तमा नगरपालिकालाई अगाडि बढाउनको लागि जनप्रतिनिधि र कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र जनप्रतिनिधि र कर्मचारीहरू एउटै सिक्काका दुईटा पाटा हुन्। जनप्रतिनिधि मात्रै अगाडि बढाउँछु भन्दा पनि बढ्न सक्दैन सरकार, र कर्मचारीले मात्रै अगाडि बढाउँछु भन्दा पनि बढ्न सक्दैन।
तर कर्मचारी र जनप्रतिनिधि एउटै साइकलको दुईटा पाटा, दुईटा पहिया। त्यसले गर्दाखेरि अब हामीले यसलाई साझा रूपमा यो ग्रहण गरेर हामी अगाडि बढ्नुपर्छ। र तिलोत्तमा नगरपालिकाको एउटा लामो इतिहास छैन। तिलोत्तमा नगरपालिका स्थापना भएको 72-73 सालमा हो, तर छोटो समय पनि यसले चाहिँ छलाङ मारेको छ देशैभरि र संसारभरि। संसारका अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि यसले आबद्धता लिएको छ। चारवटा संस्थामा यसले संस्थामा आबद्धता लिएको छ, सदस्यता प्राप्त गरेको छ। Mayor for Peace Japan, CityNet, UCLG, OIDP लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि यसले सदस्यता प्राप्त गरेको छ। र विशेष गरेर तिलोत्तमाको कर्मचारीको एउटा खासियत के छ भने जनप्रतिनिधि हामीले काम गरिरहेछौँ, गर्ने प्रयासमा छौँ। र कर्मचारीहरूको खासियत के छ भने यहाँको कर्मचारीहरूले घडी हेरेर काम गर्नुहुन्न। घडी हेरेर काम गर्ने भए यो स्थानीय सरकार अगाडि बढ्न सक्दैन। उहाँले घडी हेरेरै काम गर्नुहुन्न क्या। बिहान चाँडा आउने, अबेरसम्म बसेर काम गर्ने। घडी हेरेर 10 बजे आएर 4 बजे जाने भए त कामै हुन सक्दैन। अनि तिलोत्तमा नगरपालिकाले कसरी छलाङ मार्न सक्छ? सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अहिले पनि तिलोत्तमा नगरपालिका देशैभरिमा लिजामा चाहिने तिलोत्तमा नगरपालिका छानिएको छ। लुम्बिनी प्रदेशमा प्रथम र देशैभरिमा दोस्रो त होला, 97.25 लिजामा नम्बर प्राप्त गरेको छ। 99 नम्बर चाहिँ खैरेनी नगरपालिका, त्यसपछि हाम्रो, त्यसपछि नीलकण्ठ नगरपालिका। त्यसले गर्दा त्यहाँसम्म पुर्याउनको लागि त जनप्रतिनिधि कर्मचारी दुवैको चाहिँ महत्त्वपूर्ण भूमिका छ। यसलाई हामीले निरन्तर रूपमा कायम पनि गर्नु पर्यो। यो पगरीलाई फुस्कन दिनु पनि भएन, यो पगरीलाई अझ पहिलोमा पुर्याउनु पर्यो। त्यसको लागि त घडी हेरेर हामीले काम गरेर त्यो पुग्न आउनु सकिँदैन। त्यसको लागि अब भर्खर युवा पनि हुनुहुन्छ, अब भर्खर मात्रै चाहिँ शैक्षिक पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ। अब तिलोत्तमा नगरपालिकामा आउनुभएको छ, उहाँको अझै भूमिका चाहिँ महत्त्वपूर्ण छ। अब हामीलाई जनप्रतिनिधि कर्मचारीहरूलाई समन्वय गरेर अब नयाँ नयाँ चाहिँ क्रिएसन गरेर तिलोत्तमालाई अझै माथि पुर्याउनु छ। तिलोत्तमाको सम्बन्धलाई अझै हामीले अन्तर्राष्ट्रिय हिसाबमा अझै अरू सदस्यता पनि प्राप्त गर्नु छ। त्यसले गर्दा उहाँको महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्दै र फेरि हामीले एउटा संस्कार के छ भने तिलोत्तमाको स्वागत र सम्मान चाहिँ नि भव्य नै गर्ने, किन भन्दाखेरि उहाँहरूको पनि चाहिँ अझै पनि भविष्य छ। त्यसले गर्दाखेरि म फेरि पनि आज हामीले उहाँलाई स्वागत गर्न पायौँ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, आदरणीय हाम्रो गङ्गाराम आचार्य सर त हिजो बिहानैबाट लागिराख्नु भएको थियो। तिन चारचोटि फोन गर्नु, कुन मोडलमा गर्ने, कुन मोडलमा गर्ने, राति पनि गर्नुभएको थियो सर, 10:30 बजीतिर गर्नुभएको थियो। त्यसो अघि बिहान पनि गर्नुभएको थियो, बिहान फेरि नयाँ मोडलमा आउला भनिराख्नु भएको थियो। म सबै उपस्थिति जनप्रतिनिधि, कर्मचारी साथीहरू, नगरप्रतिनिधि, अब विशेष गरेर तिलोत्तमा नगरपालिकासँग पत्रकारको पनि आफ्नै किसिमको प्रेम छ, सम्बन्ध छ, समन्वय छ, हार्दिकता छ। म यहाँहरूलाई सबैलाई सम्मान स्वागत गर्दै म उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।